नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी यति बेला निजी क्षेत्रका उद्योगिक व्यवसायहरू आफ्नो नेतृत्वको लागि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नेपालको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको आगामी मङ्सिर 11 देखि 13 गतेसम्म आसन्न 54औं साधारण सभा हुन गइरहेको छ। यो साधारण सभामा निजी क्षेत्रका नेताहरू आफ्नो चुनावी प्रतिस्पर्धामा उत्रिएको अवस्था छ र यो अवस्थामा यतिखेर सहमति र सहकार्य पनि गर्नुपर्दछ, निजी क्षेत्रलाई बलियो सशक्त बनाउनु पर्दछ भन्ने अभियान पनि चलिरहेको छ। र कोभिडको महामारी भइरहेको यो अहिलेको विषम परिस्थितिमा महासंघको नेतृत्व सशक्त हुनुपर्दछ र निजी क्षेत्रले नेपाल उद्योग वाणिज्य महासंघले देशको उद्योग व्यापारको क्षेत्रका समस्याहरू, अर्थतन्त्रका समस्याहरूको बारेमा सरकारलाई दबाब दिन नसकेको गुनासो पनि आइरहेको छ। श्रमजीवी मजदुरहरू पनि बेरोजगार भइरहेको अवस्था छ। यति बेला निजी क्षेत्रको छाता संस्थाको चुनावी प्रतिस्पर्धा पनि चलि नै रहेको छ र चुनावी प्रतिस्पर्धामा सहमति र सहकार्यमा जान सकिन्छ भन्ने तर्फ दुवै पक्षका उम्मेदवारहरूले सहमति पनि खोजेका छन् भने अर्कोतिर लोकतान्त्रिक पद्धतिमा चुनावमै पनि जान सकिन्छ भन्ने पनि कुराहरू उठिरहेको छ। चुनावी प्रक्रियामा पनि र महासंघ अगाडि बढिसकेको छ। आज यिनै सन्दर्भमा मध्यमार्गी निजी क्षेत्रबाट मध्यमार्गी धारको नेतृत्व गरिरहनुभएका मध्यमार्गी उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रबिभक्त श्रेष्ठ अहिले हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत छ। नमस्कार,
धन्यवाद नवराजजी।
आरामै हुनुहुन्छ?
ठिकै छ, चलिराखेको छ।
यहाँ उद्योग वाणिज्य क्षेत्रमा लाग्नुभएको लामो समय भइसकेको छ र पूर्व अध्यक्षहरू यति बेला महासंघमा सहमति र सहकार्यमा जानुपर्छ, महासंघ एकताबद्ध हुनुपर्छ भन्ने अभियानमा यहाँहरू पनि लागिरहनु भएको छ। दुई पक्षीय उम्मेदवारहरूलाई भेटघाट पनि गर्नुभएको होला, होइन?
हो, करिब 5-6 महिना अघिदेखि नै यो उद्योग वाणिज्य महासङ्घको योपालि हुन गइराखेको चुनावमा सकेसम्म सर्वसम्मति नै गराउनु आवश्यक छ भन्ने कुरा हाम्रो पूर्व अध्यक्षहरू बिचमा पटक पटक छलफल भएको थियो। कारण अहिले मुलुकको परिस्थिति एउटा जटिल अवस्थामा छ। यो कोरोनाको कारण जसले चाहिँ आर्थिक क्षेत्रलाई ठुलो कमजोर अवस्थामा पुर्याइसकेको छ। सम्पूर्ण निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको व्यापार व्यवसाय उद्योगहरू ठप्प भएको थियो। केही सञ्चालनमा अहिले आउनु पनि सुरु भइसकेको छ र यो अवस्थामा हाम्रो निजी क्षेत्रको इस्युजहरू अहिलेको अवस्थामा निजी क्षेत्रको समस्याहरू सशक्त ढङ्गले अगाडि राख्नको लागि, सरकारसँग वार्ता गर्नको लागि महासङ्घलाई एकदम दरिलो बलियो बनाउनु पर्छ र महासङ्घ बलियो भएकै खण्डमा हाम्रो कुराहरू पनि हामीले एउटा स्ट्रङली राख्न चाहिँ सक्ने अवस्था भएको हुनाले यो पालिको चुनावमा सकेसम्म सर्वसम्मतिमै जानु आवश्यक छ भन्ने हाम्रो चाहिँ छलफल भयो। र त्यो पहिलो छलफल करिब 5-6 महिना भइसकेको थियो, जसमा सम्पूर्ण पूर्व अध्यक्षहरूज्यूहरूको उपस्थित थियो। त्यो व्यापक रूपमा छलफल भयो। त्यसपछि त्यो बैठकबाट दुईटै पक्षका उम्मेदवारहरूसँग छलफल सहमतिको लागि छलफल गर्नको लागि त्यो बैठकबाट मलाई र महेशलाल प्रधानजीलाई जिम्मा दिने भन्ने त्यहाँ निर्णय भयो। त्यस अनुरूप त्यसपछि मैले उहाँहरू दुवैजनालाई, चन्द्र ढकालजीलाई किशोर प्रधानजीलाई पनि बोलाएर 4-5 पटक कुरा गरी आजको दिनसम्म कुरा गरिसकेको छु। चन्द्र ढकालजीलाई पनि छुट्टै बोलाएँ अनि हाम्रो किशोर प्रधानजीलाई पनि छुट्टै बोलाएँ। र त्यो बैठकमा मैले अहिले तपाईँहरू दुवैजनाले थाहै छ कि देशको परिस्थिति कहाँ छ, हाम्रो उद्योग वाणिज्य महासङ्घ अझ बलियो पारेर अगाडि बढाउनु आवश्यक कति छ भन्ने कुरा तपाईँहरू दुवैजनाले बुझ्नै भएको छ। त्यसकारण यो पालिको चुनावमा तपाईँहरूको बिचमा दुईजनाको बिचमा सकेसम्म सर्वसम्मति चाहिँ नि गर्नु आवश्यक देखिन्छ र यो कुरा हाम्रो पूर्व अध्यक्षहरूको बैठकमा भएको र तपाईँहरूलाई चाहिँ सुझाव र हाम्रो रिक्वेस्ट गर्नको लागि मैले आज यसरी कुरा गर्न गइराखेको छु भनेर। अब यी दुवैजना व्यक्ति, किशोर प्रधानजी पनि हाम्रो चन्द्र ढकालजी पनि, दुवै व्यक्ति महासङ्घको लागि आवश्यकता छ होइन। चुनाव भयो भने एकजना हारिन्छ, त्यसकारण दुवैजना उद्योग वाणिज्य महासङ्घमा आउनुपर्ने व्यक्तिहरू हुनुहुन्छ। र खालि एउटा सहमति गरौँ, खालि को पहिला र को पछि भन्ने कुरा आयो। त्यसका महासङ्घलाई, नेपाल उद्योग वाणिज्य महासङ्घलाई सर्वोपरि स्थान र वर्तमान अवस्थाको एउटा चाहिँ नि अवस्थालाई ध्यान दिएर तपाईँहरूले चाहिँ नि एक आपसमा छलफल गरेर एकजनाले चाहिँ नि छोड्नु पर्छ, त्यो छोड्दाखेरि राम्रो हुन्छ। जसले छोड्छ खालि को पहिला र को पछि भन्ने मात्र कुरा आउँछ, दुवैजना अध्यक्ष हुनुपर्छ भन्ने मैले हरेक पटक भेटघाटमा त्यही कुरा राखेको थिएँ।
जस्तो यहाँले धेरै प्रयास गरिरहनु भएको विषय बताउनु भएको छ र यति बेलाको निर्वाचनमा चन्द्र ढकाल समूह र किशोर प्रधानको समूह बेग्ला बेग्लै चुनावी अभियानमा लागिसकेको छ, चुनावी प्रतिस्पर्धा पनि चलिरहेको छ। यति भन्दै गर्दा सहमतिको बिन्दु के चाहिँ हुनसक्छ? तपाईँले दुवै चाहिँ वरिष्ठ उपाध्यक्षका उम्मेदवारहरू, पदाधिकारीका उम्मेदवारलाई टेलिफोन सम्पर्क गर्नुभएको छ, तपाईँहरू पूर्व अध्यक्षहरू लागिरहनु भएको छ, तर सहमतिको बिन्दु चाहिँ के हुनसक्छ त?
त्यही अब सहमतिको बिन्दु भन्दाखेरि अब जुन व्यक्तिले सम्पूर्ण निजी क्षेत्रको एकजुट महासङ्घको एउटा गरिमामय अवस्था पुर्याउनको लागि जसले त्याग गर्छ, त्यो त्याग गर्ने व्यक्तिलाई चाहिँ नि पछिल्लो पटक अध्यक्ष बनाउने त्यो एउटा हामी एउटा चाहिँ सहमति गर्न सक्ने अवस्था छ। र त्यतिन्जेलसम्म जसले छोड्छन्, जसले त्याग गर्छन् उहाँलाई सम्मानजनक अवस्थामा सम्मानजनक चाहिँ कसरी राख्न सकिन्छ त त्यो पिरियडमा, दुई वर्षसम्मको पिरियडमा भन्दाखेरि हामीले एउटा विशिष्ट सदस्य अथवा मानार्थ उपाध्यक्ष पनि दिन सक्ने कुरा चाहिँ नि राखेको चाहिँ नि छु दुवैजना उम्मेदवारलाई। र त्यसपछि उहाँलाई अध्यक्ष के वरिष्ठ उपाध्यक्ष बनाउने अनि छोटो अध्यक्ष हुने चाहिने कुरा दुवैजना व्यक्तिलाई राखेको छु। अब यो तपाईँलाई म अलि फर्केर कुरा गर्छु। उद्योग वाणिज्य महासङ्घको अलि पछाडि गएर कुरा गर्नु पर्दाखेरि जुन बेला विनोद चौधरीजी र हाम्रो पद्म ज्योतिको चुनाव भयो त्यो बेला, त्यो समयदेखि त्यो बेलादेखि महासङ्घभित्र एउटा फुट र एउटा डिभिजनको वातावरण आयो, जसले गर्दाखेरि महासङ्घलाई अलिकति कमजोर अवस्थामा पुर्याएको थियो। धेरै राजनीति हुन थाल्यो होइन। त्यसकारण चाहिँ नि यसलाई अन्त्य गर्नुपर्छ भन्ने कुरामा पछि आएर जब मेरो र प्रदीपजीको बिचमा चुनाव हुने समय आएको थियो, त्यो बेला पनि सम्पूर्ण उद्यमी व्यवसायीहरू, बाहिर जिल्लाका साथीहरू सबै र हाम्रा अग्रजहरू, उद्योग वाणिज्य महासङ्घमा सदस्य नभए पनि हाम्रा अग्रजहरू, उद्योगपतिहरू, वरिष्ठ उद्योगपति, विशेष बिजनेसमा के व्यापारी साथीहरू सबैले कुनै हालमा चुनाव चाहिँ गर्नु भएन भन्ने कुरा धेरै उहाँहरूले लाग्नुभयो र प्रेसर पनि एक किसिमले दियो। त्यसपछिमा प्रदीपजी र मेरो बिचमा एउटा सहमति भयो। सहमति अनुसार प्रदीपजी पहिला अध्यक्ष हुनुभयो अनि प्रदीपजी पछि मलाई चाहिँ नि अध्यक्ष बनाउने जुन एउटा कमी छ, म स्वतः चाहिँ नि अध्यक्ष भएँ। त्यसपछि महासङ्घभित्र एउटा राम्रो वातावरण चाहिँ सुरु भएको थियो होइन। एकजुटको भनौँ न, एकजुटको कुरा, कुनै ग्रुपिजम, कुनै राजनीतिक कुराहरू यस्ता इस्युहरू केही भएन, राम्रैसँग नर्मल सिचुएसन चलिराखेको छ।
जस्तो यहाँले भनिरहँदाखेरि यहाँलाई म एउटा स्मरण गराउन चाहन्छु, प्रदीप कुमार श्रेष्ठ र यहाँको कार्यकालमा अथवा यहाँहरूको पालामा एक खालको सहमति भएको थियो, त्यो वातावरण अहिले छ त?
तर केही वर्षपछि फेरि चुनाव चाहिने
त्यो खालको सहमति हुन सक्ला यति बेला? त्यस्तै खालको यहाँहरूको जस्तै
त्यो वातावरणले नै रेफरेन्स लिएर यो जिम्मेवारी दिनेमा मलाई चाहिँ नि पूर्व अध्यक्षज्यूहरूले अनुरोध गर्नुभएको थियो कुरा गर्नको लागि होइन। र महेश लालजी, किनभने महेशलालजी त अहिले चाहिँ सबैभन्दा सिनियर पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, त्यही रेफरेन्स लिएर अहिले त्यही कुरा गरिराखेको हो। मैले तपाईँलाई अघि नै पनि भनिसकेँ। अब लास्ट मिटिङ मेरो चाहिँ नि केही दिन अगाडि भएको थियो। एकपल्ट पुनः मैले चन्द्र ढकाल
यसको लागि तपाईँले सहमतिको लागि तपाईँले चन्द्र ढकाल समूह अथवा चन्द्र ढकाल समूहसँग र किशोर प्रधान समूहसँग कतिपटक मिटिङ गर्नुभयो?
4-5 पटक भयो, एक्ला एक्लै पनि 4-5 पटक भयो। एकपटक उहाँहरू दुवैजनालाई पनि तपाईँहरू आफै दुवैजना बस्नुहोस्, छलफल गर्नुहोस् भनेको थिएँ। उहाँहरू दुईजना बसेर पनि छलफल गर्यो, तर टुङ्गो चाहिँ नि उहाँहरूले चाहिँ लाग्न टुङ्गो चाहिँ गर्न सक्नु भएन होइन। दुवैजनाले अब कसले छोड्ने भन्ने कुरामा मानिराखेको अवस्था थिएन। त्यही कुरा मलाई कम्युनिकेट गर्नुभयो। यो बिचमा अब कोरोना सुरु भइहाल्यो होइन, र अलिकति हामीहरू
जस्तो तपाईँले भन्नुभएको जस्तो महासङ्घको श्रृङ्खलालाई हेर्दाखेरि महेशलाल प्रधान, विनोद चौधरी, पद्मज्योतिदेखि अहिले भवानी राणासम्मको श्रृङ्खला हेर्दाखेरि निकै टुटफुट भएको, गुट उपगुटमा महासङ्घ चाहिँ झाँगिँदै गएको देखिन्छ, यो त मान्नुहुन्छ?
केही अवस्था चाहिँ नि केही देखिएको छ होइन। र अहिले मैले फेरि भन्न खोजेको कुरा अहिलेको विशेष परिस्थितिमा खास गरी जुन अहिले आर्थिक क्षेत्र जारै कमजोर अवस्थामा अहिले छ, संसारभरि यो जुन कोभिड-19ले चाहिँ समस्या पारेछ र सरकारले आर्थिक विकासको लागि, निजी क्षेत्रको विकासको लागि एउटा स्टिमुलस प्याकेज ल्याउनुको लागि हामीले अनुरोध गरेका थियौँ। त्यो खासै हामीले रिक्वेस्ट गर्ने सर आएन। सरकारले चाहिँ केही त सहुलियत दिएको छ, तर त्यतिले पुग्दैन। र अहिले जुन राजनीतिक दलहरू बिचमा पनि एउटा एक किसिमले जुन अस्थिरता हामीले देखिराखेको छौँ, जसले गर्दा निश्चय पनि गभर्मेन्टको चाहिँ पोलिसीमा यो आर्थिक क्षेत्रमा असर पार्ने देखेको हुनाले यो अवस्थामा निजी क्षेत्र बलियो हुन सक्नु पर्यो, निजी क्षेत्रको सङ्घ संस्था बलियो गर्न सक्नु पर्यो। त्यो हिसाबले महासङ्घ जुन एउटा सम्पूर्ण निजी क्षेत्रको छाता सङ्गठन हो, यो संस्थालाई बलियो गरेर हामी अगाडि जानुपर्ने आवश्यक देखेकोले यो पालि चुनाव नगरौँ, सर्वसम्मति गरौँ, दुवैजना अध्यक्ष हुन्छ
तर दुवैजना वरिष्ठ उपाध्यक्षमा त सहमति गर्नुहोला, तर उपाध्यक्षहरू अन्य पदाधिकारीहरूले पनि त्यो मान्नु पर्यो, उहाँहरू मानिरहनु भएको छैन भन्ने खबरहरू आइरहेको छ।
कुरा गरिरहेको हो। अहिले त हामीले सर्वप्रथम त हामीले चाहिने वरिष्ठ उपाध्यक्षको दुईजनाले नै कुरा गरिराखेको छौँ। यदि उहाँहरू एउटा मान्ने अवस्थामा आयो भने त्यसपछि डेफिनेटली उहाँले आफ्नो आफ्नो ग्रुपको उपाध्यक्षहरूलाई पनि छलफल गर्ला होइन। सक्यो भने उपाध्यक्ष समेत मिलाउन सकियो, टाउको टाउको नै मिल्नु पर्यो होइन। वरिष्ठ उपाध्यक्ष लेभलको बिच पनि कुरा मिल्न सक्नु पर्यो। त्यसपछि त्यसरी अगाडि बढ्ने हाम्रो सोचाइ नै थियो क्या। त्यसकारण अब हेरौँ, अब अन्तिम प्रयास मेरो केही दिन अगाडि भएको थियो, छुट्टा छुट्टै बोलाएर पनि कुरा गरेको थियो। जो व्यक्तिले त्याग गर्छ उहाँलाई कुन सम्मानजनक अवस्थामा हामी राख्नु, एकोमोडेट गर्न सक्छ त्यो पनि निवेदन गऱ्यौँ। एउटा सहमतिको पनि हाम्रो एग्रिमेन्ट हुन्छ र कुनै किसिमको चाहिँ हामी त्यस्तो किसिमको चाहिँ कन्फ्युजन चाहिँ राखेर सहमति गराउनु, सबै कुरा पहिल्यै क्लियर कट सहमतिको एउटा वातावरण बनाए त्यसमा सम्पूर्ण पूर्व अध्यक्षहरू लगायत पदाधिकारीहरू होइन, अब incoming president, present president, immediate past president सबै मिलेर एउटा हामी सहमति पनि गराउने कुरा सबै भन्यो कागजमा। खालि को पहिला र को पछि भन्ने कुरामा उहाँहरू दुवैजनाले होइन म अब धेरै अगाडि बढिसकेँ, मैले छोड्नु चाहिँ अब कसरी छोड्ने, छोड्नु चाहिने विचार चाहिँ छैन भन्ने कुरा दुवैजनाबाट प्रष्ट रूपमा जवाब आजको दिनसम्ममा आइसक्यो।
जस्तो यहाँले भनिरहँदाखेरि पूर्व अध्यक्षहरू पनि विभाजित भएको अवस्था छ।
लेटेस्ट चाहिँ
आज पूर्व अध्यक्षले आफ्नो प्यानलहरू लिएर हिँडिरहेको छन्, भन्ने गुनासो निजी क्षेत्रमा छ र पूर्व अध्यक्षहरू साँच्चीकै बलियो तरिकाले सहमति गराउन सक्ने तपाईँहरूसँग के के आधारहरू छन् त?
होइन नवराजजी, म तपाईँलाई यसरी भन्छु कि जुन हाम्रो पूर्व अध्यक्षहरूको छलफल 8-10 पटक भइसक्यो हामीहरूको बिचमा, त्यहाँ उपस्थित सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको एउटै स्वर, एउटै मत, एउटै भनाइ छ कि हामी सबैले यो पालि चुनाव चाहिने सर्वसम्मत गर्नुपर्छ र आवश्यक छ भने सबैको सहमति छ, दुविधा दुविधा छैन।
यसको मतलब सहमतिको लागि सबै पूर्व अध्यक्षहरू एकै ठाउँमा आउन सक्ने अवस्था छ त?
तर यहाँले जुन कुरा उठाउनु भयो, तर भन्दैछु, तर
जस्तो मैले एउटा प्रश्न गरेँ यहाँलाई, सहमतिको लागि सबै पूर्व अध्यक्षहरू एकै ठाउँमा एउटै चाहिँ स्वरले एउटै मनले एकै ठाउँ उभिन सक्ने अवस्था छ?
त्यहाँदेखि हाम्रो पूर्व अध्यक्षहरूको बिचमा यो सहमति भएको छ। यो पनि हामीले सोचिराखेको छौँ कि अब सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको उपस्थितिमा उहाँहरू दुवैजनालाई एकपल्ट फाइनल बोलाएर कुरा गर्ने कि भन्ने कुरा अहिले भइराखेको छ होइन। तर जुन मेरो यो रिसेन्टली यो 8-10 दिन अगाडि मेरो दुवैजनासँग कुरा चाहिने भयो, उहाँहरू दुवैजनाले आफ्नो आफ्नो अडानमा बस्नुभयो। त्यो हेर्दाखेरि कतै यो सर्वसम्मतिको वातावरण चाहिँ ज्यादै न्यून भएको चाहिँ नि मैले महसुस चाहिँ गरेको छु। भन्दा भन्दै पनि यो प्रयास अन्तिम
जस्तो सर्वसहमतिको वातावरण न्यून हुनु पछाडिको कारण के? कि पूर्व अध्यक्षहरूले एकै ठाउँ ल्याउन सक्नु भएन, कि उहाँहरूको भनौँ इन्ट्रेस्ट ग्रुपले काम गर्यो कि, अथवा के कारण कि सर्वसहमतिको सम्भावना न्यून हुँदै गइरहेको छ, कारण के रहेछ?
होइन, उहाँहरू दुवैजनाले छोड्न तयार छैन अहिलेलाई। कारण त मेन उहाँहरू दुईजनाको बिचमा सहमति गराउन सकेन के, दुवैजना अध्यक्ष हुन्छ, दुवैजना आवश्यक, खालि को पहिला गर्ने को पछि गर्ने भन्ने मात्र हो होइन। यो 2 वर्षको
जस्तो विगतमा प्रदीप कुमार श्रेष्ठ र यहाँको पालामा अथवा रबिभक्त श्रेष्ठको पालामा जुन मोडेलमा सहमति भएको थियो त्यो मोडल आज सम्भव छ कि छैन?
पहिला को र पछि सम्भव छ नि। मैले तपाईँलाई अघि नै भने नि,
तर त्यो मोडलको आज वातावरण त फरक भइसकेको अवस्था छ नि त।
वातावरण फरक भए तापनि हाम्रा पूर्वहरूलाई लाग्छ निवर्तमान अध्यक्ष प्रेसिडेन्टले उहाँले पनि प्रयास राखेको होइन, उहाँहरूको पनि सहमति हुन्छ। हामीले दिएको सुझावमा कि योपालि छोड्नेले अर्को पटक वरिष्ठ उपाध्यक्ष हुने चाहिने त्यो एउटा इन राइटिङ चाहिने कमिटमेन्ट हुन्छ। त्यतिन्जेल त्यो पिरियडसम्म छोड्ने व्यक्तिलाई महासङ्घभित्र सम्मानजनक कसरी एकोमोडेट गर्ने भन्दाखेरि विभिन्न उपायहरू छ। एउटा उपाय अहिले वरिष्ठ के यो विशिष्ट सदस्य भएर चाहिँ गर्ने, अर्को चाहिँ मैले अघि नै भने वरिष्ठ उपाध्यक्षको कुरा, त्यो एउटा सम्झौता एउटा राखेर सहमति भएपछि दुवैजना अध्यक्ष भइहाल्छ, खालि को भन्ने मात्रै यहाँ समस्याको कुरा आइराखेको छ।
हजुर, जस्तो
अहिले दुवैजनाले चाहिँ अहिले नै हो
महासङ्घको विवादको लागि लिएर जस्तो पटक पटक महासङ्घका पूर्व अध्यक्षहरूलाई सम्मान गरिएन, पूर्व अध्यक्षहरूलाई अपहेलना गरियो भनेर पनि पटक पटक महासङ्घका अध्यक्षहरूले असन्तुष्टि जाहेर गरिरहेको अवस्था छ। वर्तमान अवस्थासम्म आइपुग्दा पनि तपाईँहरू पूर्व अध्यक्षहरू एकै ठाउँमा बस्न सक्नुहुन्छ?
हामी बसिराखेकै छौँ। तपाईँको मैले लिनु पर्दाखेरि जो जो अहिले हामी बसेको छौँ होइन, महेशलाल प्रधान भयो, उहाँ भयो, पद्मज्योति, अनि आनन्दराज मुनि चाहिँ नि उहाँ पोखरामा हुनुभएको हुनाले हामी फिजिकली बसिराखेको थियौँ, उहाँ उपस्थित हुनु भएन र हामीले गरेको उहाँ
हजुर,
र एकपल्ट दुईपल्ट उहाँसँग जुममा पनि हाम्रो छलफल भएको थियो। त्यसपछि प्रदीप कुमार श्रेष्ठ, म आफै बहादुर श्रेष्ठ, सुरज वैद्य, कुश कुमार जोशी होइन, यो यति भन दुई तिनजना बाहेक अधिकांश पूर्व अध्यक्षहरू हामी बस्यौँ, बसिरहेको
यसको लागि जस्तो
सबैजना पूर्व अध्यक्षहरूको जो जो उपस्थित चाहिँ भयो हुन सक्यो,
यसको लागि चुनावी प्रतिस्पर्धाको एउटा भनौँ न,
हामीहरू सबैको एउटै स्वर एउटै मत छ।
चुनावी प्रतिस्पर्धामा देखिनु भएको पूर्व अध्यक्षहरूलाई पनि एकै ठाउँमा ल्याउनु भएको छ,
कसरी के
जस्तो चण्डीराज ढकाल, कुशकुमार जोशीहरू पनि एकै ठाउँमा आउनुभएको हो।
त्यसमा यो हेर्नुहोस्, चण्डीराज ढकालजीलाई उहाँ उपस्थित हुनुभएको छैन होइन। कुश कुमार जोशी त डेफिनेटली उहाँ उपस्थित छ। उहाँले पनि बैठकमा, हाम्रो पक्षको बैठकमा सर्वसम्मति नै गराउँछ भन्ने कुरा उहाँको पनि हाम्रै भनाइअनुसार उहाँ पनि त्यही बोलिराख्नु भएछ, त्यसैले सहमति गर्नुपर्छ भनेर बोल्नुभएछ। हाम्रो पूर्व अध्यक्षको बैठकमा उहाँले पनि जोरदार रूपमा योपालि चुनाव गर्नुहुन्न, सहमतिमै गराउन सक्नुपर्छ भन्ने हाम्रो मुद्दालाई पूर्ण रूपमा समर्थन गरेको छ र आफै पनि बोलिराख्नु भएको छ।
हजुर, यसको लागि पूर्व अध्यक्षहरू सबै एकै ठाउँमा आउन सक्ने अवस्था चाहिँ छ भन्न यहाँले भनिरहँदाखेरि र महासङ्घका केही कमी कमजोरीहरू पनि यसपटक अथवा विगतमा अथवा भनौँ महासङ्घले जुन रूपमा सरकारलाई दबाब दिनुपर्ने, जसरी अर्थतन्त्र कमजोर भएको छ, थला परेको छ, सरकारलाई यसले दबाब दिन सकेन, निजी क्षेत्रको भूमिका सशक्त भएन, महासङ्घ आफ्नै गुट उपगुटमा फुटमा हिँड्यो भन्ने कोही गुनासो निजी क्षेत्र उद्योगिक व्यवसायको छ।
हो हो, तपाईँले ठिक हो, तपाईँले ठिक कुरा भयो। यही कारणले नै हाम्रो पूर्व अध्यक्षहरू सबैलाई चिन्ताको विषय बनाएको छ। यही कारणले नै हामीहरू सबैले योपालि चुनाव चाहिँ नगरौँ, सर्वसम्मतिको वातावरण गरौँ। यी समस्याहरू सब समाधान गर्नको लागि हामी सबै उद्यमी व्यवसायी साथीहरू एकजुट हुनुपर्छ, युनाइटेड हुनुपर्छ र हामीहरूले युनाइटेड भोइस सरकारप्रति राख्न सक्नुपर्छ। तब मात्र हाम्रा समस्याको समाधान गर्न चाहिने यसले चाहिने मद्दत गर्छ।
हजुर, अर्को एउटा विषयवस्तु उठिरहेको छ अहिले नागरिक तहमा पनि, महासङ्घ निजी क्षेत्रको छाता संस्था हो।
यही कुराहरू हामीले चाहिँ भनिराखेको। अब एक मिनट नवराज, एक मिनट। अब हामी सबै उद्यमी व्यवसायीहरू एकजुट भएपछि उद्योग वाणिज्य महासङ्घ आफैमा बलियो हुन्छ र निजी क्षेत्रको सम्पूर्ण समस्या इस्युजहरू महासङ्घले सशक्तले अगाडि चाहिने सरकारसँग दबाब दिएर हुन्छ कि सहकार्य गरेर हुन्छ कि हाम्रा जति पनि समस्याहरूलाई एड्रेस गराउनुमा यसले ठुलो मद्दत गर्छ।
हजुर,
यदि हामी बिचमै फुट खालि राजनीति मात्रै गरिराख्ने हो भन्ने कुरा महासङ्घ कहिले पनि बलियो हुँदैन र महासङ्घले राखेका कुराहरूलाई पनि सरकारले गम्भीरतापूर्वक चाहिँ लिन
अलिकति अन्त्यमा महासङ्घको चुनावी प्रक्रियालाई विगतदेखि नै हेर्ने हो भने महासङ्घको चुनावी प्रक्रिया महँगो हुँदै गयो, खर्चिलो हुँदै गयो, खर्च गर्न सक्नेहरूले महासङ्घमा आउन सक्ने, खर्च गर्न नसक्नेहरू नआउने अथवा नसक्ने भन्ने पनि देखिन थालेको थियो।
होला।
जिल्ला तहका उद्योग व्यवसायदेखि एउटा विभिन्न खालको आज निजी क्षेत्रमा यो गुनासोहरू चलिरहेको छ कि महासङ्घको चुनावी प्रतिस्पर्धा खर्चिलो बन्दै गएको अथवा राजनीतिक झुन्ड अथवा राजनीतिले पनि यसलाई अलिकति भनौँ प्रत्यक्ष हस्तक्षेप गर्न थालेको, राजनीतिक दलहरूको इसारामा उम्मेदवारको चयन गर्न थाल्यो भन्ने पनि एउटा गुनासो आइरहँदा तपाईँहरू कसरी बलियो र सशक्त बन्न सक्नुहुन्छ? अब
हो नवराजी, तपाईँले भनेको कुरामा केही कुराहरू सत्य छन्। यो उद्योग वाणिज्य महासङ्घको चुनावमा गएको वर्षहरूमा फर्केर हेर्दाखेरि हेर्ने हो भने निकै पैसा खर्च चाहिने भएको छ, धेरै विकृतिहरू पनि त्यहाँ आएको थियो, आएको छ र राजनीतिक दलहरूको पनि केही न केही प्रभावित चाहिने गरेको अवस्था छ होइन। त्यसकारण यो सबै विकृतिहरू हटाउनको लागि हामीले चाहिने पहिलो अघिल्लो वर्षमा वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष बनाउने भन्ने कुरालाई लिएर विधान संशोधन गरेको थियो, तर त्यसमा कुनै पनि राम्रो रिजल्ट आएन। वरिष्ठ उपाध्यक्षको चुनावमा पनि यस्ता विकृतिहरू आयो। त्यसले जसरी अध्यक्षहरूको डाइरेक्ट अध्यक्षहरूको इलेक्सनमा हुँदाखेरि जसरी विकृति हुन्छ त्योभन्दा केही कमी देखाएन। यो सब चाहिने महासङ्घ भनेको एउटा निजी क्षेत्रको संस्था हो, यो कुनै राजनीतिक दलहरूको संस्था होइन। हामी निजी क्षेत्रको इस्युजहरू, निजी क्षेत्रका कुराहरू हामी आपसमै छलफल गरेर समाधान र सरकार कहाँ जान सक्छौँ होइन। हो यो सबै अहिले हटाउन र अहिलेको विशेष परिस्थितिमा मैले अघि नै पनि निवेदन गरेको थिएँ कि हामी युनाइटेड हुनुपर्छ, हामीले युनाइटेड भोइस राख्न सक्नुपर्छ। यसको लागि सबै कुरा भनेको हामी पहिले एकजुट हुनु पर्यो, संस्थालाई बलियो गर्नु पर्यो, तब मात्र हाम्रो इस्युजहरू, हाम्रो कुराहरू चाहिने हामीले चाहिने।
यहाँले भनिहाल्नुभयो महासङ्घको चुनावमा यति धेरै गुट उपगुट देखिएको छ अथवा चुनावी खर्च खर्चिलो बन्दै गएको छ, उम्मेदवारहरू समेत खरिद बिक्री हुन सक्छन् भन्ने सम्मको लान्छनाहरू आरोपहरू लागिरहेको अवस्थामा तपाईँहरू सरकारसँग कसरी एउटा प्रतिपक्षी जस्तो एउटा सशक्त निजी क्षेत्र बन्न सक्नुहुन्छ भन्ने एउटा चाहिँ आज नागरिक तहमा निजी क्षेत्रमा पनि एउटा चिन्ता र चासो त बढेको छ नि त।
यसको जवाब मैले तपाईँलाई दिइ नै सकेँ। त्यही त यो सबै विकृतिहरू हटाउन यो महासङ्घको चुनावमा विशेष गरी अध्यक्ष या वरिष्ठ अध्यक्ष, अहिले त वरिष्ठ उपाध्यक्ष भनौँ, जो चाहिँ नि जित्नुहुन्छ उहाँ पछि स्वतः अध्यक्ष हुन्छ आजसम्मको विधानले। यो गर्ने सबै विकृति हटाउनलाई हामी एक भएर बसौँ, एकजुट भएर बसौँ। चुनाव चाहिँ नि सकेसम्म नगरौँ। चुनाव भएपछि एउटा त इलेक्सन ह्याङओभर पनि रहन्छ, हेर्नुहोस्, पछि चुनाव सकेपछि नयाँ टिम आएपछि त्यो इलेक्सन ह्याङओभर पनि राख्नु हुँदैन।
हस् त, अन्तिममा यहाँहरू जुन खालको सहमतिको प्रयास र सहकार्यको लागि हिँड्नुभएको छ, यो सहमतिको लागि तपाईँहरूले निकै प्रयास र पहल पनि गर्नुभएको छ। अब सहमति हुन सक्छ भने तपाईँ आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ? अन्तिममा
मैले अन्त्यमा भन्नुपर्दाखेरि हालसाल मेरो दुवैजना क्यान्डिडेटसँग होइन, किशोर प्रधान र हाम्रो यो चन्द्र ढकालसँग कुरा गर्दा उहाँहरूबाट जुन कुरा मलाई व्यक्त गर्नुभएको छ त्यसलाई चाहिँ नि बेस लिने हो भने सहमतिको चाहिने सम्भावना ज्यादै न्यून देखेको छु। तर यति भन्दा भन्दै म के पनि निवेदन गर्न चाहन्छु भने हामीहरूको प्रयास अन्तिम समयसम्म रहनेछ।
हस् त, यहाँको सहमति र सहकार्यको प्रयास पूर्व अध्यक्षको एउटा मध्यमार्गी धारबाट गरिरहनु भएको छ। सहमति र सहकार्यबाट महासङ्घलाई निजी क्षेत्रलाई बलियो सशक्त बनाउन यहाँको प्रयास जारी रहनेछ, यही विश्वास गर्दै यहाँको समय र विचारको लागि पनि धन्यवाद।
धन्यवाद नवराजजी, thank you.
हाम्रो नियमित प्रस्तुतिमा आज नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा सहमति र सहकार्य हुन सक्ला दुई पक्षीय उम्मेद्वारहरूको बारेमा भन्ने विषयमा मध्यमार्गी धारको नेतृत्व गरिरहनुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रबिभक्त श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजका अतिथि रबिभक्त श्रेष्ठलाई धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।